धुर्मु सुन्तलीको विरोध गर्ने, रङ्गशालाको विरोध गर्नेले कसरी विरोध गरिरहेका छन्, यहाँ हेर्नुहोस् है भिडियो।
गौतम बुद्ध क्रिकेट रङ्गशाला आवश्यकता हो कि हैन कृषि विश्वविद्यालय आवश्यकता हो? जुन जग्गा उहाँहरूले वैधानिक रूपमा पाउनु नै भएको छैन, गैर कानुनी रूपमा चाहिँ उहाँहरूले रङ्गशाला बनाइरहनु भएको छ।
हो, यस्तै सानो सोचले गर्दा आज देश विकास हुन सकेको छैन, किनकि हामी आफू गर्दैनौँ र अरूले गरेको हेर्न पनि सक्दैनौँ।
कसको आडमा?
हामी आरिसले जल्छौँ, अरूको खुट्टा तान्न खोज्छौँ।
धुर्मु सुन्तलीको हिम्मतले बनाएको।
हो, यसैले गर्दा आज हाम्रो देशलाई लुटिरहेका छन् यी नेताहरूले पनि, किनकि तपाईँ हामी यसरी अरूले गर्न खोजेको काम पनि हामी गर्न दिँदैनौँ भने कसरी विकास हुन्छ? किनकि आज हाम्रो कृषि क्याम्पसको जमिन भनेको 500 बिघा हो। 500 बिघामा किनकि रङ्गशालालाई 20 बिघा मात्रै छुट्याएर रङ्गशाला बनाइएको छ। 20 बिघा यानि कि 4% जुन जमिन रङ्गशाला बनाउँदाखेरि के बिग्रेको छ हाम्रो? हामीलाई, मैले यसो भन्दै गर्दा कृषि क्याम्पस चाहिँदैन भनेको छैन, किनकि हामीलाई कृषि क्याम्पस र रङ्गशाला दुइटै चाहिन्छ। त्यसैले हामीले विरोध नगरी कसरी समस्याको हल गर्न सकिन्छ त्यतातिर जानुपर्छ। आज विरोधमा उत्रेर तथा नाम गाली गलोच गरेर धुर्मु सुन्तलीलाई जे पाए त्यही बोलेर यसरी जुन एउटा समाजसेवी मान्छेलाई, एउटा उदाहरणीय राम्रो काम गरिरहेका मान्छेलाई विरोधीको रूपमा हेरेर आज उहाँको जुन मान प्रतिष्ठामाथि जुन दाग लगाउन खोज्नु अति नराम्रो चिज हो। त्यसैले हामीले यस्तो गलत काम नगरौँ, किनकि जसरी हुन्छ कृषि क्याम्पस र रङ्गशालालाई हामीले दुइटै बचाउनुपर्छ, दुइटै बनाउनुपर्छ। त्यसैले कुरा यो रह्यो, किनकि आज पनि कृषि क्याम्पससँग 480 बिघा जमिन परेको छ। हो, त्यो जमिनभित्र आज पनि धेरै जमिनहरू बाँझो देखिन्छ। हो, त्यो बाँझो जमिन किन बाँझो छोडेको भनेर आज कसैले आवाज उठाएको छ? आज आवाज त उठाएको छैन नि। आज खालि धुर्मु सुन्तलीले बनाउँदै गरेको रङ्गशालाको जुन जमिन छ 20 बिघा मात्रै, त्यही जमिनको पछि लागेर आज विरोधीतर्फ विरोधीहरूले विरोध गरिरहेका छन्। यदि विरोध गर्नुपर्ने कुनै कुरा त्यस्तो छैन, किनकि रङ्गशाला हाम्रो लागि हो, हाम्रो एउटा गौरवको विषय हो। रङ्गशाला बन्नुपर्छ, तपाईँ हाम्रो रङ्गशाला हो, एउटा धुर्मु सुन्तलीको रङ्गशाला होइन। त्यसैले आज यो रङ्गशालाको विरोध गर्नुभन्दा तपाईँ हामी एकजुट भएर कसरी हुन्छ यो रङ्गशालालाई बनाउनेतर्फ जानुपर्छ। आज विरोधी भएर होइन, तपाईँ हामी सपोर्ट गरेर धुर्मु सुन्तलीको यो अधुरो कामलाई हामीले पुरा गर्नुपर्छ। हामी धुर्मु सुन्तलीलाई साथ दिनुपर्छ, किनकि विरोध गरेर के के पाइन्छ? आज 480 बिघा जमिन आज पनि कृषि क्याम्पससँग छ। मैले यसै भन्दै गर्दा कृषि क्याम्पस हामीलाई चाहिँदैन भनेको होइन। हो, त्यो कसरी 480 बिघा जमिन जुन बसेको छ त्यो जमिनलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ, त्यसलाई कसरी युज गर्ने त्यतातिर ध्यान दिउँ। किनकि रङ्गशाला पनि बनाउनुपर्छ। 20 बिघा मात्रै जमिन छ रङ्गशालासँग, त्यो ठुलो कुरा होइन। त्यो जमिन आज जसरी हुन्छ हामीले जुन यो झैझगडा नगरेर यसलाई वाद विवादको रूपमा नलिएर जसरी हुन्छ यो दुइटै काम हामीले सम्पन्न गर्नुपर्छ। रङ्गशाला बन्नै पर्छ, किनकि लाखौँ मानिसहरूले आज नेपाली दाजुभाइहरूले आफ्नो देश र आफ्नो देशमा बन्दै गरेको रङ्गशालाको लागि धेरैले दान गर्नुभएको छ। आफ्नो पसिना, खुन पसिनाको कमाइले देश विदेशदेखि धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। हो, यो रङ्गशाला बनेन भने त्यो पैसा कसले बेहोर्छ, त्यो पैसा कसले दिन्छ? त्यसैले हामीले विरोध नगरेर त्यो जुन रङ्गशालालाई जसरी पनि बनाउनुपर्छ र आजबाट हामीले विरोध गर्न छाड्नुपर्छ, किनकि रङ्गशाला र हाम्रो कृषि क्याम्पस दुइटै महत्त्वपूर्ण विषय हो। यिनीहरू दुइटैलाई हामीले संरक्षण गर्नुपर्छ, दुइटै बनाउनुपर्छ। आज विरोध नगरौँ, सबै एकजुट भएर यो कामलाई पुरा गरौँ, किनकि विरोध गरेर कसैलाई फाइदा हुँदैन, विरोधले आफैलाई हानि पुर्याउँछ। त्यसैले आज रङ्गशाला पनि चाहिन्छ र कृषि क्याम्पस पनि चाहिन्छ। आज 480 बिघा जमिन जुन कृषि क्याम्पससँग बसेको छ त्यो जमिनलाई कसरी सदुपयोग गर्ने त्यतातिर ध्यान दिउँ, त्यो जमिन कसरी सदुपयोग गर्ने त्यतातिर ध्यान दिनुपर्छ हामीले। त्यसैले रङ्गशालालाई पनि कसरी अगाडि बढाउने, कसरी बनाउने भन्ने विषयमा हामीले सबैले हातेमालो गरेर यो कामलाई अगाडि बढाउनुपर्छ, यो काम सफल हुनुपर्छ। तपाईँ हामीले सहयोग गर्नुपर्छ। आज विरोध गरेर धुर्मु सुन्तलीले मात्रै आफ्नो लागि बनाएको रङ्गशाला होइन, यो देशको लागि हो, यो देशका जनताको लागि हो, तपाईँ हाम्रै लागि हो। त्यसैले अब विरोधतिर होइन, हामी जसरी हुन्छ हामी एक आपसमा मिलेर यो सहमति गरौँ, किनकि झैझगडा गरेर कसैलाई आरोप लगाएर त्यसरी यो देशमा विकास हुन सक्दैन। केही एउटा विकासको सानो काम जो जनताबाट पनि सम्भव छ है भनेर उदाहरणको लागि धुर्मु सुन्तलीले गरेको काम हो। हामीले यो कामलाई सम्पन्न गर्नुपर्छ। यदि यो काम सम्पन्न भएन भने, किनकि धुर्मु सुन्तलीले नेताहरूलाई पनि यो देशमा विकास सम्भव छ हामीले गरेपछि भन्ने एउटा पाठ सिकाउनुको लागि मात्रै आज यो रङ्गशाला बनाउनु भएको हो। यसो भन्दै गर्दा धुर्मु सुन्तलीले धेरै काम गर्नुभएको छ यो समाजको लागि, यो देशको लागि। त्यसैले यस्तो कलाकार भनेको हाम्रो देशको गहना हो। यसरी हामीले अपमान गरेर आज धुर्मु सुन्तलीले एउटा सानो गल्ती भयो होला, छैन भन्न सकिन्न। त्यसरी एउटा सानो गल्तीको लागि आज विरोध गरेर तपाईँ हामीले जुन एउटा समाजसेवी मान्छेलाई, एउटा यस्तो समाजले मन पराएको मान्छेलाई आज यसरी जुन दाग लगाउँदाखेरि, विरोध गर्दाखेरि अलिकति सुहाउँदैन यो समाजमा। त्यसैले हाम्रो नेपाली समाजमा यसरी विरोध, अर्कालाई गिराउन खोज्ने, अर्काको खुट्टा तान्न खोज्ने यो काम सुहाउँदैन। तपाईँ हामी नेपालीको ठुलो मन हुन्छ, त्यसैले यो कामलाई जसरी हुन्छ सम्पन्न गर्नुपर्छ। तपाईँ हामी एकजुट भएर यो कामलाई कसरी अगाडि बढाउने, कसरी निरन्तरता रूपमा अगाडि बढ्न सकिन्छ भनेर हामीले तपाईँ हामी आपसमा मिल्नुपर्छ, तब मात्र यो देशको विकास सम्भव।